स्वास्थ्य सुविधाको खोजी गर्दै यो राजधानीसम्म आइपुगेको हुँ होइन। सानैमा छिरे, बाबाआमाबाट टाढा बस्नु पर्यो। मेरो जस्तो अधिकांशको कथा छ यो। अहिले अब आँकडाले के भन्छ भने 72% युवाहरू अहिले घरमा छैनन्, परिवारसँग छैनन् होइन। सबैजना यस्तै राम्रो अवसरको खोजी गर्दै काठमाडौँ आएका छन्, आफ्नै जिल्लामा विभिन्न ठाउँमा बसेका छन्, विदेशमा बसेका छन्। त्यसरी म पनि यहाँ आइपुगेको हो। र अहिले के भन्छु भने म जन्मे बौद्ध लगाइसकेपछि जन्मेको हो। म आज भर्खर 26 वर्षको भएँ, तर म जन्मिनुभन्दा अगाडिदेखि तिनै मान्छेले तिनै पार्टीले पटक पटक अवसर पाएर गइराखेका छन्। तर म जन्मिनुभन्दा अगाडि पनि देशको स्थिति जस्तो थियो त्योभन्दा अरू बिग्रियो, तर सप्रिन सकेन। बरु आम जनताले रेमिटेन्सको पैसा ल्याएर हामीले घर बनायौँ, अनेक कुरा बनायौँ, तर घर अगाडिको बाटो एउटा सरकारले चाहिने जस्तो बनाइदिएको छैन। घरमा हामीले आफैले पैसा कमाएर धारा हाल्यौँ, तर धारामा पानी, हाम्रो खानेपानी संस्थाले पानी झारिदिन सकेका छैन। भनेपछि हामीले थुप्रै तन्त्र ल्यायौँ, थुप्रै गठबन्धनहरू देख्यौँ, थुप्रै वादलाई पछ्यायौँ, तर त्यो वादले, त्यो तन्त्रले, त्यो गठबन्धनले हाम्रो धारामा पानी ल्याइदियो त भन्ने मेरो प्रश्न हो। हाम्रो घर अगाडिको बाटो ठिक भयो त भन्ने मेरो प्रश्न हो। हाम्रो शिक्षा, स्वास्थ्य, रोजगारीमा केही सुधार ल्यायो त भन्ने मेरो प्रश्न हो। र अबको राजनीति भनेको, अबको विकास भनेको अब संविधान बनाउने मात्रै होइन, अब हक अधिकारको कुरा मात्रै गर्ने होइन, अब विकासको लागि कुरा गर्नुपर्छ, समृद्धिको लागि कुरा गर्नुपर्छ र यसमा अब हामीले कम्प्रोमाइज गर्नु हुँदैन भन्ने मेरो मुख्य एजेन्डा हो। र त्यसको एउटा मुख्य बाधक अहिले भ्रष्टाचार छ। शिक्षामा भ्रष्टाचार छ, स्वास्थ्यमा भ्रष्टाचार छ, हामीले खाने पानीमा भ्रष्टाचार छ, हामीले ल्याउने ग्यासमा भ्रष्टाचार छ, हामीले हाल्ने पेट्रोलमा भ्रष्टाचार छ, जताततै भ्रष्टाचार छ। भनेपछि मेरो मुख्य एजेन्डा भनेको भ्रष्टाचार नियन्त्रण हो। आज म तपाईँहरूकै बल लिएर म यहाँबाट जितेर जान्छु भनेर अटोट गरेको छु र भोलि तपाईँहरूकै साहसले म त्यहाँ संसदमा गएर काम गर्नेछु र कसैसँग नडराइकन, नडगमगाइकन एउटा साहस बोकेर सत्यका लागि, इमान्दारिताका लागि, निष्ठाका लागि लड्नेछु। र मलाई आज तपाईँहरू यहाँ उभिएको हरेकको साथको आवश्यक छ। त्यो साथ भनेको हजुरहरूको हरेकमा भएको शक्ति हो। म के भन्छु भने हामी सधैँ शक्ति नेतामा छ भनेर हामी सोच्छौँ र एउटा नेतामा शक्तिशाली हुन्छ भनेर उसको पछाडि झोला बोकेर मात्रै हिँड्न पाउँदा पनि गर्व महसुस गर्छौँ हामी नेपालीहरू। तर शक्ति त्यो नेतालाई पैँचो दिने शक्ति कसले दिएको? त्यो हामी जस्तै जनताहरूले दिएको हो भन्ने मेरो भनाइ हो। त्यसले गर्दा हजुरहरू प्रत्येक यहाँ उभिरहेको व्यक्तिमा त्यो शक्ति छ। त्यो शक्ति भनेको हजुरले दिने एउटा मत हो र त्यो मत आफ्नो शक्तिको प्रयोग गर्ने बेला फेरि पनि आएको छ। र अब पनि, अहिले पनि हामीले फेरि पनि हामीलाई यो गठबन्धन, त्यो गठबन्धन, यो वाद, त्यो वाद, यो अधिकार, त्यो अधिकार, संविधानको यो धारा बदल्नुपर्छ, संविधान अब 46 सालकोले भएन, 63 सालको संविधान चाहियो, यो चाहियो, त्यो चाहियो भन्नेहरू, सुशीला कार्की जस्तो व्यक्तिलाई महाभियोग लगाउनेहरू, यहाँ अरबौँ घोटाला गर्नेहरूलाई खुलेआम छोडिदिनेहरू, होइन, गुन्डागर्दीहरूलाई प्रश्रय दिनेहरू, डनगिरीलाई प्रश्रय दिनेहरू, गुन्डागर्दी गरेका मान्छेहरूलाई टिकट दिनेहरू, हाम्रो ट्याक्स खाएर तलब खाने सरकारी कर्मचारीहरूलाई समेत राजनीतिको तपाईँको राजनीतिक कार्यकर्ता बनाउनेहरूलाई नै सम्झिने कि अब नयाँ नेतृत्व जो सक्षम छ, जो इमान्दार छ, पढे लेखेको पनि छ, आफ्नो जिम्मेवारी राम्रोसँग निभाएको छ, परिवारको जिम्मेवारी राम्रोसँग निभाएको छ, त्यस्तो व्यक्तिलाई दिने। अब निर्णय गर्ने बेला आएको छ र हामी चुनावको मुखमा छौँ। र यहाँहरू सबैलाई म के भन्छु भने कम्तीमा यो पटक भोट हाल्दाखेरि सबैलाई तराजुमा राखेर एकचोटि तौलिदिनुहोस्। म तरकारी बजारमै छु, के भन्छु भने यो तराजुमा तपाईँले तरकारी जोखेर अहिले घर लिएर जाँदै हुनुहुन्छ होला। तरकारी तपाईँले एक दिन कम लिएर जानुभयो भने खासै फरक पर्दैन, तर चुनावमा उठेका उम्मेदवारहरू, पार्टीहरूलाई त्यस्तो तराजुमा राखेर मूल्याङ्कन नगरिकन आँखा चिम्म गरेर फेरि पनि भोट हाल्नुभयो भने देशको भविष्य फेरि अन्धकारमा जानेवाला छ। त्यसैले अब सबैलाई तराजुमा हाल्नुहोस्, एकचोटि जोख्नुहोस्, नाप्नुहोस्, कसले के के भने, कसले अहिलेसम्म के के गरे, नेपालमा के हुनुपर्थ्यो, तपाईँको आशा के थियो, त्यसमा कति काम भयो, कति काम भएन, सबै कुरा सोच्नुहोस् र भोट हाल्नुहोस् भन्छु। र मेरो बारेमा भन्नुपर्दाखेरि म उद्यमशीलतामा मास्टर्स गरेको मान्छे हुँ र म चाहिँ युवाहरूलाई नेपालमै बसेर केही गरी खानुपर्छ भन्ने वातावरण बनाउनको लागि त्यस क्षेत्रमा काम गर्दै आइराखेको छु। पार्टीभित्र उद्यमशीलता विभागको नेतृत्व गरेँ र यो विवेकशील नेपाली दल अहिले विवेकशील साझा पार्टी भएको छ। 6 वर्ष अगाडि जब यो कन्सेप्ट फेजमा थियो त्यो बेलादेखि यो वैकल्पिक राजनीतिलाई नेपालमा रोपेर यसलाई हुर्काउँदै लिएर आएर आजसम्म यहाँसम्म विकास गरे। त्यो बेला पनि मैले सोचेको थिएँ म यो पुरानै पार्टी जोइन गर्ने कि म नयाँ गर्ने त भन्दाखेरि मैले के सोचेँ भने बरु यसमा कष्ट होला तर यो भ्रष्ट छैन र यसलाई म त्यहाँभित्र बसेर यसलाई भ्रष्ट हुने दिने छैन भनेर मैले कष्टको बाटो रोजेँ तर भ्रष्टको बाटो रोजिनँ। र आज यो दल देशैभरि फैलिएको छ र हामीले 158 ठाउँबाट उम्मेदवारी दिएका छौँ। हामी बन्द हडताल गर्नेको सख्त विरोध गर्छौँ र हामी त्यो हाम्रो कालमा हामी सत्तामा गएपछि त्यो हुन दिँदैनौँ। यसले आम जनतालाई शास्ति मात्रै दिन्छ र केही व्यक्तिहरूको निजी स्वार्थ पुरा भए पनि हामी सबैले दुःख पाउँछौँ र यसको अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यस्तै गरेर अब नचाहिँदा सङ्गठनहरू, पार्टीबाट संरक्षित सङ्गठनहरू, कर्मचारी सङ्गठन, शिक्षक सङ्गठन, यस्तो कुराहरूको अब काम छैन। र अब यस्ता कुराहरूले चाहिँ के हुन्छ भने जनताको करबाट ट्याक्स पनि खाने, तर ट्याक्स खाएर अफिसमा बस्नुपर्ने, काम गर्नुपर्ने समयमा पार्टीको बैठक, सङ्गठनको बैठक, एउटै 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 कार्यालयभित्र 4वटा 5वटा पार्टीको सङ्गठन, त्यो भएर हाम्रो काम हुन सकेन र मान्छेले सेवक सरकारको प्रत्याभूति पाउन सकेन। भनेपछि हामीले यस्तो कुराहरूलाई डिस्करेज गर्छौँ र यस्ता खालका एजेन्डाहरू बोकेर हामी आएका छौँ। र भ्रष्टाचारको नियन्त्रण गर्नका लागि हामीभित्र एउटा साहस पनि छ। अहिले निष्ठाको जगमा उभिएर यो राजनीति गरिराखेका छौँ। र यो ठाउँमा क्षेत्र नम्बर 4 को कुरा गर्नुपर्दा यो क्षेत्रका सांस्कृतिक सम्पदाहरूको संरक्षण, यसको सम्वर्धन र पर्यटकीय विकास हाम्रो एउटा एजेन्डा हो। र भ्रष्टाचारको नियन्त्रण गरेर बाटो निर्माण, खानेपानी जस्तो कुरालाई तीव्रता दिनु अर्को हाम्रो एजेन्डा हो। हामी त्यसरी आएका छौँ। र अब म तपाईँहरूलाई के भन्छु भने फेरि पनि यो गठबन्धन समीकरणको जालोमा नफस्नुहोस्। अब हामीलाई सुधार चाहिएको छ, अब हामीलाई समृद्धि चाहियो, विकास चाहियो। समृद्ध मुलुकका नेताहरू 18 घन्टा 20 घन्टा काम गर्छन् र आफ्ना आम जनतालाई राम्रोसँग सुत्न सक्ने वातावरण बनाउँछन्। तर यहाँ के छ भने आम जनता 18-20 घन्टा घोटिरहेका छन् तर पनि दुई छाक खानालाई धाउधाउ छ, जबकि कामै नगरिकन हाम्रा नेताहरू चाहिँ सम्पन्न छन्, आफू व्यक्तिगत रूपले धेरै धनी छन्। अहिले यहाँ नेपालमा कसैसँग सम्पत्ति छ भने उनीहरूसँगै छ। र मैले के भन्दै आइरहेको छु भने हामी सबैलाई थाहा भएकै कुरा हो, नेपाल एउटा सम्भावनै सम्भावनाको देश हो। मैले पनि सानैदेखि पढेर आएको, तपाईँहरूले पनि पढेर आउनु भएको हो। सम्भावना छ, तर यो सम्भावना विकासमा कहिले पनि परिणत हुन सकेन, जसको लाभ हामी आम जनताले कहिले पनि लिन सकेनौँ। नेपालमा सगरमाथा छ भनेर गर्व गर्छौँ, तर त्यहाँनिर वार्षिक हाम्रो नेपालमा 8-10 लाख टुरिस्ट भित्राउन हामीलाई धौधौ छ। कृषिप्रधानदेश भनेर हामी गर्व गर्छौँ, तर चामलधरि अहिले यहाँ तरकारी बजारमा पाइने तरकारीधरि हाम्रो मलेसियादेखि समेत आइराखेको छ, अमेरिकादेखि समेत आइराखेको छ। स्याउमा स्टिकर हेर्नु भएन, अमेरिकाको फार्मको स्टिकर छ। भनेपछि हामी आफूलाई कृषिप्रधानदेश भनेर कसरी गर्व गर्ने? मेरो भिजन, मेरो एजेन्डा के छ भने पर्यटनमा, कृषिमा, यस्ता कुराहरूमा हामीले अब विकास गरेनौँ भने हाम्रो स्वाभिमान पनि त्यत्तिकै स्वाभिमानमा अरू देशहरूले धावा बोलिराखेका छैनन्, किनभने हामी कमजोर छौँ, हामी हरेक कुराहरूसँग निर्भर छौँ। र म यो आत्मनिर्भरको एजेन्डा लिएर आएको छु। अब हामी आफै आत्मनिर्भर हुन जरुरी छ, उद्यमशीलताको लहर देशैभरि फैलाउन जरुरी छ। र यहाँहरू सबैलाई आग्रह गर्छु, अब विकल्प छ। अहिलेसम्म नेपाली राजनीतिमा विकल्प थिएन होला, त्यो म मान्न सक्छु, तर अब तपाईँहरूले खोजे जस्तै एउटा ठालु नेता होइन, आम जनताको एउटा जनप्रतिनिधि बन्ने, तपाईँको सुख दुःखको साथी बन्ने मान्छे तपाईँको अगाडि आइसकेको छ। तपाईँको छोरी जस्तै तपाईँको मलम लगाउने, तपाईँको मर्महरूमा मलम लगाउने मान्छे तपाईँको अगाडि आइसकेको छ। अब यसलाई पहिचान गर्नुहोस् र एकपटक मौका दिनुहोस् भन्छु। र केही प्रश्नहरू छन् भने अहिले पनि मलाई प्रश्न गर्न सक्नुहुन्छ र मेरो बारेमा थप अध्ययन